सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर सक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु। तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिक
किनकि बिचौलियाहरू कुलमानलाई मन पराउँदैनन्, भ्रष्ट ठगहरू मन पराउँदैन, किनकि विद्युत चुहावट, विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। अब आफ्नो सरकार, आफूले बनाएको सरकार होइन, बिचौलियाहरू चाहिँ भूमाफिया दलालहरूले बनाएको सरकार आइसकेपछि त उहाँहरू उत्साहित भएका छन् र विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित बनाउने, उहाँहरूलाई हटाउने खेलको एउटा पूर्वाभ्यासको रूपमा हामीले लेखा समिति बैठक लिन सक्छौँ।
तर कुलमान घिसिङमाथि पनि एक किसिमको आरोप छ 11 वर्ष
यसमध्ये अरू सबैले चाहिँ विद्युत महसुल तिरेका छन्। जम्मा 61वटा उद्योगहरूले विद्युत महसुल तिरेनन्, किनकि उनीहरू अलिक पहुँचवाला बिचौलिया थिए, बिचौलिया व्यवसायीहरू। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटलको उद्घाटन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री गएर गरे, जसले 1 अरब 60 करोड चाहिँ महसुल तिर्न बाँकी छ।
बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला, उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुन
मैले भनेको छु, गरिबका छोराछोरीहरूको, गरिबका घरमा चाहिँ 1,48,000 1,48,000 घरको चाहिँ के गरेको छ, विद्युत लाइन काटिएको छ। तर 61वटा उद्योगहरूको विद्युत लाइन काट्ने बित्तिकै जोड्नुपर्छ, विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरू मान्यज्यूहरू, तर गरिबका घरमा विद्युत लाइन जोड्नुपर्छ भन्नुभएको छैन। त्यस कारण जुन मैले लेखा समितिमा जुन खालको देखियो, त्यहाँ जुन परिस्थिति देखियो, जुन उपस्थिति, जुन अभिव्यक्ति देखियो, त्यो चाहिँ के छ भने राष्ट्र र जनताको हित विपरीत छ, बिचौलियाको पक्षमा छ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। उहाँले अतिरिक्त सुविधा लिनुभएको छ, त्यस कारण अतिरिक्त शुल्क तिर्नुपर्छ भनेको अतिरिक्त सुविधा हो त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर भन्ने चाहिँ अतिरिक्त सुविधा अहिलेसम्म लिने, अरू कम्पनीहरूले, अरू उद्योगहरूले निरन्तर तिरिरहेका छन्, अहिलेसम्म तिरिरहेका छन्। त्यसो हो भने 61वटा उद्योगको 22 अरब 26 करोड चाहिँ विद्युत महसुल मिना गर्ने हो भने अरू उद्योग जसले नियमित तिरेका छन् तिनीहरूको पनि फिर्ता गर्नुपर्छ। फिर्ता गर्न सक्छ? सक्दैन।
कुलमानलाई त त्यो हटाइहाल्छन् नि। कुलमानलाई त मैले के भनेको नि, राजीनामा दिनु कुलमान। यो सरकार काङ्ग्रेस र एमालेको सरकार भनेको तस्करहरूको सरकार हो।
देख्नु भएन र अस्ति चाहिँ कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि। बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।
अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ। कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला, उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुन सक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु।
यहाँले देख्नुभएको छ भर्खरै अस्ति हिल्टन होटलको उद्घाटन भयो। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री जो हिल्टनका मालिक हुन् होइन, जगदम्बा स्टिल, जसले बकौता महसुल, विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने, त्यो हिल्टन होटल उद्घाटन गर्न हतार हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन। किनकि त्यो विद्युत महसुलहरू चाहिँ नतिर्नु भनेको किन कमिसन लिनु छ, अरब चाहिँ तिर्न नपाएपछि करोड कमिसन दिन के गाह्रो छ।
हेर्नुहोस् त, अहिले चाहिँ
भनेपछि पछिल्लो समय मैले जोड्ने खोजेँ, यो बिचमा जे जे गरेको छ सरकारले तपाईँले देखिराख्नु भएको छ नि हो।
तपाईँले आरोप लगाइराख्नु भएको छ, एकैछिन तपाईँले आरोप एकैछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ, एकछिन ठिक छ, तपाईँले जे जे भनिराख्नु भएको छ, तर
चाहे आरोप होइन, आरोप हो, यो आरोप हो होइन। हिल्टन होटल अस्ति उद्घाटन भएको तपाईँले समाचार बनाउनु भएन, अनि हिल्टन होटलका मालिकले 1 अरब 60 करोड चाहिँ विद्युत महसुल नतिरेको चाहिँ सत्य होइन। मैले आरोप लगाएको त सत्य पनि नबोल्नु। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ। यो सरकार बनिसकेपछि खुसीको बाहर छ त। सेयर मार्केट बढ्नुको पछाडि जुन बिचौलिया, भूमाफिया, दलालहरू होइन, नोकरशाहहरू खुसी भएका छन् भन्ने कुराको प्रमाण हो। आधारभूत वर्ग खुसी हुन त जनता काम गर्नु पर्यो, जनता काम गरेछ छैन नि त। राजनीतिक नियुक्ति भएका छन्, कमिसनमा आधारित राजनीतिक नियुक्ति, कमिसनमा आधारित सरुवा बढुवा, भ्रष्टाचार जानु के अरे जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न जुन चाहिँ अब प्रमाण जुटाएका अधिकारीहरूको सरुवा, यो बाहेक अरू केही काम भएको छैन। यही काम गर्न उहाँहरूको गठबन्धन बनेको थियो। मैले तिनवटा कुरा भनेको छु, निरन्तर भ्रष्टाचार गर्न, संस्था भ्रष्टाचार फाइलहरू बन्द गर्न र जेल गएका भ्रष्टहरूलाई रिहाई गर्न निम्ति जो यो गठबन्धन भएको थियो त्यही गठबन्धनको उद्देश्य अनुरूप काम भएको छ। त
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईँसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्।
बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढलो। त्यसपछि यहाँलाई थाहा छ सबै सुरक्षा प्रमुखहरूलाई, कर्मचारी सचिवहरूलाई, मुख्य सचिवहरूलाई होइन, कमरेड केपी ओलीले आफैले फोन गरेर कुनै पनि हालतमा कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन।
यो त तपाईँहरूको सुन्नुहोस् न माननीयज्यू, सुन्नुहोस् न,
यहाँ भ्रम के छर्न खोजिन्छ भने यो बिचमा नै समय एक हप्ता थियो नि त होइन, थप अनुसन्धान गरे भएको हुन्थ्यो, गिरफ्तारी गरे भएको हुन्थ्यो। हो, यहाँलाई थाहा छ मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन, कार्यान्वयनमा जाँदैन।
तपाईँहरू सरकार
सिङ्गो कर्मचारी चाहिँ प्रमुख र चाहिँ अब सुरक्षा प्रमुखहरूलाई कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस् भनिसकेपछि अब हामीले थप अनुसन्धान गर्ने, थप गिरफ्तार गर्ने प्रक्रिया त फेरि बन्द भइहाल्यो।
उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
तर सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झालाई भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
भनेपछि लहरो तान्दा पहरो जान्छ भन्ने डरले नै यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउनको लागि सरुवा गरेको तपाईँको ठोकुवा होइन यसमा?
हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो। मेरो बुझाइमा संसदमा यो 1-1.5 वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो। तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ।
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईँसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्। त्यही भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु, तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन। चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ यसलाई हामीले नेपाली जनताले तिखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ।
हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ।
जस्तो अस्ति लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि बोलाएर केही सोधपुछ गरियो र उहाँलाई पनि कार्यान्वयन गर्नको लागि एक किसिमको दबाब दिएको जस्तो अनुभूति पनि भयो। अस्तिको लेखा समितिमा जसरी कुलमान घिसिङमाथि जसरी पनि केही सांसदहरूले कटाक्ष गरेका थिए, प्रश्न पनि गरेका थिए, यो लाइन चाहिँ चाँडै जोडिदिनुहोस्, यो पैसा चाहिँ नतिर्नु पर्दैन भन्ने लाइनतिरको उहाँहरूको प्रश्न थियो, त्यसलाई यहाँहरूले कसरी निहाल्नु भएको छ? यो कुरा यद्यपि हजुरले पहिला पनि भनिसक्नुभयो, तर अस्तिको लेखा समितिपछि यो झनै महत्त्वपूर्णको रूपमा लिएको छ।
मैले नि हेरेँ लेखा समितिका सत्तापक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन लाइन जोड्नु भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। अहिलेको सरकारले के भन्यो भने खालि कसको त जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ।
तपाईँहरूले कुलमानको पक्षमा बोलिसकेपछि यो चाहिँ हुनुपर्छ भनिसकेपछि फेरि कुलमानलाई पनि एउटा हिम्मत आएको जस्तो भयो, 3 महिनासम्म पैसा तिरेन भने फेरि लाइन काटिदिन्छु भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदियो अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुनसक्छ,
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु। तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतिलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ यहाँलाई?
यदि नागरिकको र को जनमत त्यो नभएको भए चाहिँ उहाँ,
किनकि योभन्दा पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको हुन् उहाँ।
मैले त्यही ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, ती जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। ल धन्यवाद।
हुन्छ, समय दिनु धन्यवाद।
मैले एउटा हजुर एउटा सानो राखेँ, यहाँहरूले चाहिँ अहिले उपलब्धिहरू गुम्ने खतरा पैदा हो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ सङ्घर्षको कुरा पनि गर्दै हुनुहुन्छ।
धन्यवाद।
अनि अस्ति राष्ट्रिय सभामा चाहिँ के पनि भयो भने तपाईँहरूकै माओवादीकै एकजना मान्यज्यूले चाहिँ हामीले हतियार चलाउनु।
उद्योगहरू जसले यो चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लिएका छन्, 321 मध्ये अरू सबैले चाहिँ विद्युत महसुल तिरेका छन्। जम्मा 61वटा उद्योगहरूले विद्युत महसुल तिरेन, किनकि उनीहरू अलिक पहुँचवाला बिचौलिया थिए, बिचौलिया व्यवसायीहरू। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटलको उद्घाटन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री गएर गरे, जसले 1 अरब 60 करोड चाहिँ महसुल तिर्न बाँकी छ। मैले भनेको छु गरिबका छोराछोरीहरूको, गरिबका घरमा चाहिँ 1,48,000 1,48,000 घरको चाहिँ के गरेको छ, विद्युत लाइन काटिया छ। तर 61वटा उद्योगहरूको विद्युत लाइन काट्ने बित्तिकै जोड्नुपर्छ, विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरू मान्यज्यूहरू, तर गरिबका घरमा विद्युत लाइन जोड्नुपर्छ भन्नुभएको छैन। त्यस कारण जुन मैले लेखा समितिमा जुन खालको देखियो, त्यहाँ जुन परिस्थिति देखियो, जुन उपस्थिति, जुन अभिव्यक्ति देखियो, त्यो चाहिँ के छ भने राष्ट्र र जनताको हित विपरीत छ, बिचौलियाको पक्षमा छ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। उहाँले अतिरिक्त सुविधा लिनुभएको छ, त्यस कारण अतिरिक्त शुल्क तिर्नुपर्छ भनेको अतिरिक्त सुविधा हो त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर भन्ने चाहिँ अतिरिक्त सुविधा अहिलेसम्म लिने। अरू कम्पनीहरूले, अरू उद्योगहरूले निरन्तर तिरिरहेका छन्, अहिलेसम्म तिरिरहेका छन्। त्यसो हो भने 61वटा उद्योगको 22 अरब 26 करोड चाहिँ विद्युत महसुल मिना गर्ने हो भने अरू उद्योग जसले नियमित तिरेका छन् तिनीहरूको पनि फिर्ता गर्नुपर्छ। फिर्ता गर्न सक्छ? सक्दैन नि त। त्यस कारण विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले लिएको अडान ठिक छ, भले चाहिँ कमरेड केपी ओलीले सिधै ठाडो आदेश जारी गर्नुभयो। यो राज्य त आदेशले चल्दैन, ऐन कानुनले चल्छ, संविधानले चल्छ।
यो त कुलमान घिसिङलाई चाहिँ अब चाहिँ विद्युत प्राधिकरणबाट एउटा निकाल्ने खेल हो पनि भनेर यताकता यो चर्चा हुने गरेको छ नि अहिले पछिल्लो समय, यसलाई कसरी लिनु भएको छ?
हो, किनकि बिचौलियाहरू कुलमानलाई मन पराउँदैनन्, भ्रष्ट ठगहरू मन पराउँदैन, किनकि विद्युत चुहावट, विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। अब आफ्नो सरकार, आफूले बनाएको सरकार होइन, बिचौलियाहरू चाहिँ भूमाफिया दलालहरूले बनाएको सरकार आइसकेपछि त उहाँहरू उत्साहित भएका छन् र विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित बनाउने, उहाँहरूलाई हटाउने खेलको एउटा पूर्वाभ्यासको रूपमा हामीले लेखा समिति बैठक लिन सक्छौँ।
तर कुलमान घिसिङमाथि पनि एक किसिमको आरोप छ, 11 वर्षदेखि नउठाएको महसुस अहिले कुलमानले कार्यकारी निर्देशकको पदमा बसेर राजनीतिक स्टन्ट गर्न खोजे भन्ने आरोप छ उहाँले। तपाईँलाई कसरी टिप्पणी गर्नु?
होइन, यो केपी ओलीजी प्रधानमन्त्री भएपछि कुलमान घिसिङले लाइन काट्यो हो र? हो, यो त चाहिँ अगाडि नै काट्या हो। पटक पटक सम्मानित जिल्ला अदालत र पुनः चाहिँ उच्च अदालतको आदेश फैसला, त्यसपछि सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि गएर चाहिँ अब महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन, चाहिँ डाक्टर मिनेन्द्र रिजालको चाहिँ प्रतिवेदन, विद्युतकै आफ्नै एउटा आयोग बनाएको थियो उपसमिति, त्यसको प्रतिवेदन, सबैको आधारमा होइन यो महसुल उठाउनु भन्ने आदेश मन्त्री परिषदले निर्णय गरेर दिइसकेपछि कुलमान घिसिङले लगातार पटक पटक तागता, लिखित तागता गर्नुभयो। बिचौलिया व्यवसायले अवज्ञा गरे, त्यसपछि लाइन काटिया छ। लाइन त हतारहतार काटिया होइन, ओली आएपछि काटिया होइन, ओली सरकार ढल्दैछ भनेर के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन। झन्डै जेठको चाहिँ अन्तिम हप्तातिर चाहिँ लाइन काटियो, तर अब ओलीको सरकार त पछि 21 गते असार 21 को बन्यो, त्यस कारण यो कुरा मिल्दैन।
अहिलेको सत्ता पक्षको
उहाँ नियमित आफ्नो चाहिँ अब विद्युत महसुल उठाउने प्रक्रिया अन्तर्गत नै कार्यकारी प्रमुखले लाइन काट्नुभएको थियो र पटक पटक लाइन काट्नुभयो। यो पटक अगाडि अगाडि पनि हामी तिर्छौँ भनेर लिखित प्रतिबद्धता जाहेर गर्ने अनि लाइन काट्ने, जोड दिने, फेरि नतिर्ने। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ। ल
हिल्टन र सरकारको सम्बन्धलाई चाहिँ अहिले कसरी हेर्नु, कसरी देख्नु?
देख्नु भएन र अस्ति चाहिँ कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि, बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।
गम्भीरताका साथ यो विषय पनि राखौँ। वास्तवमा एउटा कर्मचारी, एउटा राष्ट्रसेवक कर्मचारी सरकारले आवश्यकता ठान्दा कुन जिम्मेवारीमा, कुन निकायमा, कुन प्रदेशमा, कुन विभागमा पठाउने कुरा त्यो नियमित प्रक्रिया हो। पहिलो कुरा, यो नियमित प्रक्रियाबाट सरकार सञ्चालन गर्ने कुरा, सरकारले नियमित काम प्रक्रियाभित्र पर्ने विषयलाई संसदमा उठाएर व्यक्ति व्यक्तिका नामहरू उठाई उठाई हिरोइजम गर्ने जे प्रक्रियाहरू संसदमा उठाउन थालियो, मान्य सांसदजीहरूले पनि अरू विषय केही नभएर एउटा अमुक अमुक कर्मचारीको सरुवाको पदस्थापनाको विषय लिएर जे विषय जसरी उठाउन थालियो, यसले संसदभित्रको एउटा शोभा पनि दिँदैन भन्ने मलाई लाग्छ। मान्यजी आफैले पनि यस्ता कुराहरू सोच्नुपर्छ। यो संसदमा के विषय छलफल गर्ने हो, कुन विषयलाई कसरी उठाउने हो, नियमित काम प्रक्रियाभित्रका जिम्मेवारी हेरफेरलाई यस प्रकारले सिङ्गो रोदन क्रोदन गर्न पर्ने परिस्थिति हो र। त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन। कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानु व्यक्ति अनुसन्धान गरेको थियो होला, अनुसन्धानमा नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्ति व्यक्तिसँग जोडेर सङ्गठनको ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु।
समय नपुगी सरुवा गरी भन्ने कुरा आयो अहिले भनिरहेको।
यो आवश्यकताका आधारमा हुनसक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? त्यसैले एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दकोर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जान हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेको हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन, पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, right man in right place. सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारी पठाउन उपयुक्त त्यो आवश्यकताले हो, त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु।
मान्छे यो सरकारले चाहिँ एकैछिन।
हस्, यहाँ सबैको सरुवा।